तर एकछिन फेरि नाचगाना हुन्छ। अस्ति 12 बजीदेखि 10 बजीसम्म मात्रै नाचिएछ भन्नु नमिलेको होइन, अलिअलि अलिअलि नाच्नु पनि पर्छ। यो श्रम अभियानले हामीलाई हाँस्न सिकाएको छ, सँगै मिलेर काम गर्दै बाँच्न सिकाएको छ। हामी हिजो घरमा कुचे भएर बसिरहेका थियौँ, थिएनौँ है? दुनियाँ पिपी भन्यो है, टेन्सन भयो अलिकति खायो होइन, बिहान उठेर हुने मान्छेहरू अहिले मै जस्तो भइसक्यो भन्नु नमिलेको, हाम्रो नमिलेको। भन्नुको मतलब कुलत र होइन विसङ्गतिको विरुद्धको एउटा चाहिँ नि सृजना र एउटा विकासको एउटा चेतनाको अभियान पनि हो नि श्रमदान है। यतिका धेरै मान्छे भेला भएर एउटै भाँडामा भात कतिखेर खाइन्छ? श्रमदानमा खाइन्छ। हुन त अरू बेला पनि खाइन्छ होला, बिहे र श्रमदानमा भात खाइन्छ। जब एउटै भाँडाको भात खाइन्छ नि अनि माया बढ्छ क्या होइन, किनभने परिवारमा एउटा हो कि हो, मिठो नमिठो जे जस्तै होस् हामीले चाहिँ नि होइन त्यो एउटै भाँडाको भात खाने संस्कार त्यो एउटा समाजको निर्माण पनि हो। यसरी पनि हामीले बुझ्छौँ। म यहाँहरू सबैजनालाई अब यो श्रमदानको व्याख्या गर्दै गएन भने त रात पर्छ, नभनौँ धेरै, बोर लागिसक्यो होला अघि अघिदेखि होइन, ब्याट्री पनि डाउन भइसक्यो, लामो बोले बोले गर्छ भन्दै केही छैन। अब हाम्रो चाहिँ पानीलाई हामी छुन जान्छौँ। मैले त अब छुइसकेको, तपाईँहरूले अब त्यहाँनिर चाहिँ हामी होइन नुहाउँछौँ र यहाँनिर गीतहरू बज्छन्। अभियसली हाम्रो चाहिँ नि सुनिता थेगिमको गीत बज्छ, तर उहाँलाई गीत गाउन चाहिँ हामी लाउँदैनौँ। We'll dance, we'll dance anyways. हाम्रो नोगेन भाइ होइन, उहाँ पनि एउटा चाहिँ नि राइजिङ स्टारको रूपमा हुनुहुन्छ। उठिदिनुहोस् हो त, बाट त देख्नु भएन क्या, यो त ठुलो स्टेज है। ए हेर्नु त 10-12वटा नोगेन हाम्रो चाहिँ नि उहाँ हिजोको त्यो गीत त दुईजनाको रहेछ, राम्रो लाग्यो। के अरे हल्ला मात्रै भयो, के के जति भागी जाने सल्लाह राम्रो लाग्यो। अहिले एकछिन नाच्नुपर्छ। प्रसादजी कता हो, गीत छ कि छैन? हाम्रो उमेश सर, उहाँसँग झन्डै मेरो लभ परेको हिजो भरे त छोरा मान्छे रहेछ र मात्रै, नत्र म त प्रपोज गर्नु पर्यो भन्दै थिएँ। एनिवेज, तपाईँको डान्स चाहिँ कहाँ सिक्नु भएको हो? यति राम्रो नाच्नुहुन्छ होइन, यति ठुलो ट्यालेन्ट है, फेरि धरानमै हुनुहुँदो रहेछ उहाँ होइन। त्यसले गर्दा पनि म चाहिँ हुन्थ्यो त्यसो भन्दा फेरि हामी चाहिँ के हो भनेर फेरि स्टेटस नआओस् है। बस हाम्रो उमेश सर है, उहाँ फुलन्देखि आमा, उहाँले अस्ति पनि एकचोटि हामीले अलिकति छोटो नोटिसमा पनि आएर होइन एक्सपोमा पनि एन्टरटेन गराउनु भएको थियो र हिजो पनि उहाँले ठुलो योगदान गर्नुभएको छ। धरान 11 निवासी हुनुहुँदो रहेछ। हाम्रो काजीमान गुरुङ दाजु, तपाईँले उठ्नु पर्दैन, उहाँ हाम्रो सबभन्दा the youngest श्रमदाता है, 87 वर्ष मात्रैको the youngest श्रमदाता होइन। हाम्रो उमेर मिल्छ, हाम्रो उमेर मिल्छ नि, केही छैन। हाम्रो दाजु यत्रो उमेरमा पनि हामीलाई श्रमदानमा एभ्री विक आएर होइन हौसला बढाइदिनुहुन्छ। कस्तो लाग्छ क्या सम्झिँदाखेरि। कोही कोही युवा चाहिँ दिनभरि क्यारम बोर्ड खेल्छ भन्ने छ, अनि त्यही भएर मैले एउटा हल्लाउँदै हल्लाउँदै भन्ने गीत पनि बनाएको छु। गाउँ त गाउँदिनँ है, भरे गाउँछु। युवा चाहिँ हल्लिँदै हल्लिँदै हल्लाउँदै हल्लाउँदै होइन दिनभरिको क्यारम बोर्ड लुडो अनि तास, बेलुकी पख भट्टी छिर्यो उतै बस्यो बास। अनि उहाँ चाहिँ तपाईँको चाहिँ कोका खोलामा टोडीले जुत्ता बाँधिराखेको रहेछ क्या, अनि तपाईँ त आउनु पर्दैन, होइन म त पानी भए पनि बोक्छु नि भन्नुहुन्छ क्या, यस्तो माया लाग्छ है। 87 वर्षको उमेर पुगेको एउटा वृद्ध होइन, ज्येष्ठ नागरिक सिनियर सिटिजनलाई यो देशको माया लागेको, यो देशमा विकास होस्, सेवा सुविधा होस् भन्ने चेतनाले उठेर भने तन्नेरी तरुनी चाहिँ, तर हामी पनि तन्नेरी तरुनी नै हो है फेरि। भन्नुको मतलब युवाले अझै बुझेको छैन कुरा, उहाँलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो सरले पनि हिजो, प्रदेश सरले पनि हिजो पर्फर्म गर्नुभयो होइन, उहाँलाई धन्यवाद दिन चाहन्छु। सुमधुर गीत सङ्गीतले सधैँभरि होइन, हिजोको चाहिँ अलिक फरक थियो, कुन अर्थमा भन्दाखेरि होइन, तपाईँहरूले गर्नुभएको योगदानले चाहिँ विकासको कुरा थियो होइन, सेवा सुविधा तिर्खाएको मान्छेले पानी खुवाउने पुण्यको कार्य थियो। यसरी यहाँहरूले उसको मूल्याङ्कनका साथ बुझिदिनु लागि अनुरोध गर्न चाहन्छु भने हाम्रो महेश लिम्बू सर, उहाँले थुप्रैचोटि हाम्रो चाहिँ कार्यक्रममा उद्घोषण गरिसक्नु भएको छ। उहाँ अत्यन्तै तपाईँको चाहिँ राम्रो, उहाँको त्यो भोकल मलाई मनपर्छ। गीत गाउनु भएको छैन सरले? गीत गाउनु त एकचोटि राजेश फेरि त्यसमा फेरि हुन्छ होला, उदय सोताङ चाहिँ भन्दा हुन्छ होला हौ। उदय सोताङ फ्लप खाइराखेको देशमा सबभन्दा ठुलो उदय सोताङ हो नि त गर्ने। उहाँको त्यस्तो बाक्लो भोइस क्या, काइन्ड अफ हस्की भन्छ कि के भन्छ नि त, त्यो छ। टोनका साथ चाहिँ उहाँले योगदान गर्नुभएको छ। सुम्निमा पार उहाँको साँझमा पनि उहाँको योगदान छ। त्योभन्दा अगाडिको कोका कन्सर्टमा पनि उहाँको योगदान छ। र यहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। अब यता दुई भाइलाई मैले धन्यवाद दिनैपर्छ, दुई भाइ तिन भाइलाई इनफ्याक्ट होइन। हाम्रो सौरभ रिजाल, अब सरी है, सौगात रिजाल हाम्रो सर, उहाँ चाहिँ हाम्रो के अरे सौरभ सर बिचमा उभिनु हुने सरको एकदम साथी होइन, एकदम साथी। विदाउट हिम is nothing भन्नु मिल्दैन। माइन्ड नगर्नु है, फेरि अलिकति यसो हाँसौँ भनेर मात्रै हो। हाम्रो सौरभजी धेरै बोल्नुहुन्न, धेरै बोल्नुहुन्न हो भन्नुहुन्छ है, काम चाहिँ फेरि खतरा गर्ने, धरानमा भएभरको कन्सर्ट उहाँले नै गराउने हो है। त्यसले गर्दाखेरि उहाँलाई हृदयदेखि सम्मान छ, हाम्रो सौगात सरलाई पनि हृदयदेखि सम्मान छ। मनोज रणपाल सर होइन टिममा भनेपछि उहाँ त्यही त, उहाँ के अरे सेन्टरमा साइडमा दुईजना है, उहाँहरूले चाहिँ नि यो कुरालाई, यो इभेन्टलाई पोसिबल बनाइदिनु भएको छ। हामी मिना सिंह दिदीलाई सम्झन चाहन्छौँ, उहाँ कता हुनुहुन्छ होला बिजी, एकछिन आउनुहुन्छ होला है, कलाकारहरूसँग हुनुहुन्छ। हृदयदेखि धन्यवाद छ सबैजनालाई, तपाईँहरूले गर्दाखेरि होइन हाम्रो कार्यक्रममा सुनमा सुगन्ध, हाम्रो अभियानमा होइन तपाईँको चाहिँ जोडबल मिलेको छ, योगदान मिलेको छ। सधैँभरि यसरी नै सङ्गीतलाई पनि विकाससँग, देशको उन्नति प्रगतिसँग जोड्न सकेको हौँ। हामी सबैलाई शुभकामना छ, मलाई पनि अलिअलि। र अन्त्यमा मैले यहाँ धन्यवाद दिन चाहेको कुरा हाम्रो पत्रकारज्यूहरूलाई छ। हाम्रो पत्रकारमा चाहिँ थुप्रैजना हुनुहुन्छ यहाँ होइन, यति मात्रै होइन अरू पनि हुनुहुन्छ, छुट्नु भएको छ के अरे केही कारण होला, उहाँहरू अरूतिर पनि इभेन्ट्स भइराखेको होला। र पत्रकार बिना यो तपाईँको चाहिँ कार्यक्रम सम्भव हुँदैन। म आफै पनि अघोषित मिडियाकर्मी हुँ भनेर भन्न नमिलेको। मेरो फेसबुक पेज छ, त्यो फेसबुक पेज नहेरी म बस्नै सक्दिनँ। एक दिन फेसबुक पेज हेरेन भने के गरिएन के गरिएन जस्तो लाग्छ है। भन्नुको मतलब मिडियासँग अत्यन्तै नजिक भएको मान्छे, र म मिडियालाई माया पनि गर्छु, टाइम पनि दिन्छु। काठमाडौँमा अस्ति भन्दै हुनुहुन्थ्यो तपाईँले चाहिँ मिडियालाई साँच्चै टाइम दिनुहुन्छ, अरूले हो, म चाहिँ टाइम दिन्छु, किनभने मैले मेरो कुरा सुनाउनु छ। अब मिडिया छैन भने कहाँ कसरी सुनाउने भन्ने पनि नि। त्यसले गर्दाखेरि मिडियाकर्मी साथीहरूले होइन तपाईँहरूले चाहिँ भिरपाखामा आएर सुट गरिदिनेदेखि लिएर यस्ता अभियानदेखि लिएर सहयोग अभियान हरेक कुरामा तपाईँहरूको ठुलो योगदान छ। तपाईँहरू नभएको भए यो अभियान यहाँसम्म आउनेवाला थिएन। यो अर्थमा मैले यहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई पनि एउटा एउटा खदा मैले लगाइदिनु पर्छ होइन, पर्छ। र कता हो त्यहाँ यसो उ गरेर बस्नु, यहाँ कता हो, यसो कता हो, हाम्रो कार्यक्रम चाहिँ कता हो के हो नै हुन्छ कि प्रायः। ल ल हाम्रो चाहिँ नि ल तपाईँ
हजुर, सम्मानित गर्ने क्रममा अब हामी चाहिँ हाम्रो एकदमै राज्यको चौथो अङ्गको रूपमा रहेर निरन्तर हामीलाई सहयोग गरिरहनुभएका हाम्रो मिडियाकर्मीज्यूहरूलाई सम्मानित गर्ने क्रममा आदरणीय क्लिक धरानबाट हाम्रो आदरणीय दाजु श्री रोहित राईज्यूलाई सम्मानित गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद रोहित राई दाजुलाई। यसै गरी हाम्रो आदरणीय दाई मेरो आवाजबाट हुनुहुन्छ, निरन्तर सक्रिय रूपमा हाम्रो अभियानमा जोडिनु भएको हाम्रो आदरणीय दाई दिपेश याम्फुज्यूलाई पनि जोरदार तालीका साथ सम्मान गर्न चाहन्छौँ। यसै गरी पुनः हाम्रो एनइसी न्यू इन्टरटेनमेन्ट च्यानलबाट।